कान्तिपुर सिटी कलेजको यो 17औं एक्जिबिसन र कन्फरेन्समा पाल्नुहुने विभिन्न रिसर्च स्कलरदेखि लिएर विद्यार्थीहरूसम्म र एक्सपर्टहरू सबैलाई सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम स्पेसल्ली हाम्रो पाँचवटा भागमा विभाजन भएको थियो, जसमा पहिलो सेसन हाम्रो उद्घाटन समारोह थियो भने दोस्रो सेसन हाम्रो पहिलो प्रेजेन्टेसन, पेपर प्रेजेन्टेसन थियो, जसमा तिनवटा प्रेजेन्टेसनहरू भए पहिलो सेसनमा। त्यस पछाडि प्यानल डिस्कसन थियो। फेरि हाम्रो तेस्रो पेपर प्रेजेन्टेसन, तिनवटा पेपर प्रेजेन्टेसनहरू भए र फेरि प्यानल डिस्कसन थियो। र पहिलो आजको यो कन्फरेन्सलाई उद्घाटन गरिराखेको क्रममा जति पनि रिसर्चरहरूले काम गर्नुपर्छ, अब हाम्रो समस्यालाई समाधान गर्ने खालका कुराहरूमा हामीले बढी प्रायोरिटी दिनुपर्छ भन्दै जाँदाखेरि आज छवटा पेपरहरू नै यति महत्त्वपूर्ण थिए कि हाम्रो नेसनको निडलाई क्यारी गर्न सक्ने र एकदमै हाइली नेपालको कन्टेक्सुअल पेपरहरू चाहिँ प्रेजेन्टेसन भए। त्यसमा स्पेसल्ली एआईलाई स्पेसली कहिलेकाहीँ म हाई ब्रेन पनि भन्छु, होइन? आज हाई ब्रेनको विषयमा पनि धेरै छलफलहरू भए र धेरै विद्यार्थीहरूले यसको विषयमा जान्ने मौका पायौँ र इभन मैले पनि धेरै कुराहरू बुझ्ने मौका पाएँ। त्यस पछाडि डिसास्टर आज एपिएसबाट जहाँ पाल्नुभयो, उहाँको दुईवटा दुईवटा पेपर पनि प्रेजेन्टेसन भए र यो एकाडेमीसँगको यो कोलाबोरेटिभ यो चाहिँ मतलब कन्फरेन्स र प्रेजेन्टेसनले हाम्रो यो कन्फरेन्सलाई अझ महत्त्वपूर्ण चाहिँ स्थानमा राखिदिएको छ र सम्पूर्णलाई म धन्यवाद दिँदै आगामी दिनमा यस्तै खालका चाहिँ मतलब कोलाबोरेटिभ कामहरू पनि हामीले गर्दै जानुपर्छ भन्ने आशा व्यक्त गर्दछु। र इभन भाइ बहिनीहरूको लागि जुन उद्घाटनको क्रममा डिन साहबले के भन्नुभएको थियो भने, हामीले अबको दिनमा ठ्याक्कै क्लासरुममा गएर कुनै एउटा सब्जेक्ट म्याटर किताब ल्याएर पढेर घोकेर जाने भन्दा पनि भएका कुराहरूलाई त्यसलाई नलेजमा कन्भर्ट गर्ने, नलेजमा कन्भर्ट गरिसकेपछि त्यसलाई चाहिँ स्किलमा इन्फर्मेसनलाई प्रोसेसिङ गरेर नलेज बनाउने, त्यस पछाडि स्किलमा कन्भर्ट गर्ने। आजको युग भनेको स्किल नै हो अल्टिमेटली, र हामीले नलेज मात्रै एउटा सर्टिफिकेट मात्रै लिएर जाने भन्दा पनि स्किल सहित जानुपर्छ भन्ने आजको यो कार्यक्रमले देखाएको छ। र केसिसीका सम्पूर्ण विद्यार्थीहरू जसले आजको कार्यक्रमलाई ठुलो लेभलसम्म पुर्याइदिनु भयो र हाम्रा गेस्टहरू जसले यो कार्यक्रमलाई धेरै नै चाहिँ मतलब महत्त्वपूर्ण बनाइदिनु भएको छ, म सबैलाई हार्दिक धन्यवाद दिँदै आजको यो कन्फरेन्सको सेसन यही नै समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।